कारबाही गर, कारबाही गर, कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जनताहरू निस्किसक्यो, अब रोकेर कसैले रोकिँदैन।
माथि माथि फुटपाथमा, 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 हजुर फुटपाथमा, फुटपाथमा, सरहरू फुटपाथमा, फुटपाथमा माथि माथि।
देशमा अहिले भ्रष्टाचार चाहिँ महामारीको रूपमा फैलिँदै गएपछि
होइन भने अख्तियारले चुपचाप लुकाएर बसेको छ। शान्तिपूर्ण ढङ्गले माग मागेको, हामीहरूले जनताको आदेश मागेको
र भ्रष्टाचार नियन्त्रण र कारबाहीको जिम्मा लिएको अख्तियार जस्ता कार्यालयहरू
ती बाघ को हुन् त्यसको पनि छानबिन होस् र अख्तियारले चाहिँ कर्मचारीलाई मात्र कारबाही नगरोस् कि ठुल्ठुला काण्ड मचाउने white body, Omni, cantonment, Ncell जस्ता घटनाहरू पनि कारबाही गरोस्। यो कारबाही गरोस्।
हामीहरूले चाहिँ भ्रष्टाचारीहरूलाई पक्रिदिनु, मुलुकमा भ्रष्टाचार गर्न नदिनु भन्ने कुरा हो। राप्रपा भनेको भ्रष्टाचार विरोधी पार्टी हो। शान्तिपूर्ण तरिकाबाट हामी हाम्रो सम्मानित अख्तियार दुरुपयोग अनुसन्धानमा प्रोटेस्ट लेटर बुझाउँछु, भ्रष्टाचारीहरूलाई पक्र भन्न आएको हो। त्यसकारण देशभरि रहेका, संसारभरि रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले
त्यो नेता र कर्मचारी हुने भन्दा पहिले उसको हैसियत के थियो र अब उसको हैसियत के छ हेऱ्यो भने थाहा हुन्छ। अधिकांश घर जुन काठमाडौँमा बनाएको छ ती कर्मचारी र भ्रष्ट नेताहरूले बनाएको भनेर थाहा हुन्छ।
नेपालको संविधानको धारा 284 हामीले पटक पटक भनेका छौँ। त्यसमा किन संवैधानिक परिषदको परिकल्पना गरिएको छ। संवैधानिक आयोगका प्रमुखहरूमा संवैधानिक परिषदले नियुक्ति गर्ने व्यवस्था जबसम्म यो देशमा हुन्छ तबसम्म चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू कानुनी रूपमा कारवाही हुँदैन।
अनेक अङ्गहरू कतिपय सन्दर्भमा निष्क्रिय, निष्प्रभावी जस्तो देखिएको सन्दर्भमा अख्तियारको ध्यान आकर्षण गराउनको लागि हामीले अहिले अख्तियार स्थितको केन्द्रीय कार्यालय टङ्गाल स्थित कार्यालयमा आएर हामीले आफ्नो उजुरी दर्ता गराएका छौँ र सबभन्दा पहिले म यो उजुरीको विवरण चाहिँ बेहोरा तपाईँहरूलाई चाहिँ पढेर
यदि हामीमा कोही पनि गलत काम गरिकन जनताको ट्याक्सको पैसा खाएको कोही पनि म नै किन नहोस्, म माथि पनि कारवाही हुनुपर्छ भन्ने मूल्य र मान्यता हाम्रो।
सङ्घीयता खारेज हो, सङ्घीयता धान्न सकिँदैन भन्ने जुन आवाज हामीले उठाइरहेका छौँ त्यो हाम्रो एउटा सिद्धान्त, हाम्रो एउटा चाहिँ एजेन्डा हो। हिजो नेकपा माओवादीहरू भूमिगत राजनीति गर्दा उहाँहरूको के थियो?
हामीले यो सजग गराउने हामी है, यदि चाहिँ नि जनताको कुरा सुनिएन भने महाभारतमा चाहिँ नि श्रीकृष्णजीले कौरवहरूलाई के भन्नुभएको थियो भने जब 5वटा गाउँ दिन्छ भन्नुभएको थियो।
46 साल पछिका उच्च पदस्थ नेता र कर्मचारीहरू र उनका आफन्तहरू समेत भनेका छौँ। यहाँ त कतिपय मानिसहरूले आफ्नो चाहिँ नि खातामा जिरो पैसा राखेर आफ्ना नातेदारहरूकोमा पैसा सारेर बस्ने मानिसहरू पनि छन्। तर हामीले कुनै पार्टी विशेष, व्यक्ति विशेष भन्दा पनि 46 सालपछि जो जो मानिसहरू यो उच्च पदमा बसेका छन् उनीहरू र उनका नातेदारहरूको सम्पत्ति छानबिन होस्, जसले चाहिँ सुशासन कायम गर्नमा मद्दत पुग्छ भनेर भनेका छौँ। अहिले नै तपाईँहरूले सुनिराख्नु भएको छ कि कतिपय मन्त्रीहरूको भ्रष्टाचार डिलिङ होइन सार्वजनिक भइराखेको छ भने कति मन्त्रीहरूको प्रदेशको केन्द्रकै पनि सुन्नमा आएको छ र प्रदेशको त सार्वजनिक रूपमा प्रचारमा आइरहेको छ। प्रदेश मन्त्रीहरूको खातामा यो बजेटको बेलामा अप्रत्याशित रूपमा रकम वृद्धि भएको छ, तर अख्तियारले कारबाही गर्न सकेको छैन।
ब्रिफकेसहरू पुगेको छ।
र खास गरी हामीले आज जोड दिन खोजेको भनेको यो ठुल्ठुला भ्रष्टाचार काण्डहरूको छानबिन र कारबाहीमा जुन ढिलासुस्ती र उदासीनता देखिएको छ यसलाई तदारुकता दिनु पर्यो र सँगसँगै भ्रष्टाचार जुन रूपमा जुन तहमा भइराखेको छ त्यो कारबाहीको नाममा केही कर्मचारीहरूलाई मात्रै जुन कारबाही गर्ने काम भइराखेको छ, हाम्रो के ठहर छ भने नेतृत्व तह संलग्न नभइकन, राजनीतिक संरक्षण नभइकन यस प्रकारका ठुल्ठुला भ्रष्टाचारहरू सम्भवै हुँदैन। त्यसकारण राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने, नेतृत्व तहलाई उन्मुक्ति दिने जुन काम भइराखेको छ त्यो रोकियोस् र राजनीतिक नेतृत्वलाई पनि छानबिन र कारबाहीको दायरामा ल्याइयोस् भन्ने हाम्रो माग।
अख्तियारकै नियुक्तिमा पनि प्रश्न उठेका छन्, त्यसतर्फमा तपाईँहरूलाई के लाग्छ? अख्तियारले चाहिँ त्यो खालको छानबिन गर्न सक्ने अहिलेको वातावरण छ नेपालमा?
हामी त सैद्धान्तिक रूपमै ठुलो फरक मत राख्छौँ। अहिले संवैधानिक अङ्गहरूमा जुन प्रकारको नियुक्तिको व्यवस्था छ त्यसले सुशासन कायम गर्नलाई मद्दत गर्दैन नै।
तर पनि अहिले जे व्यवस्था छ त्यही व्यवस्थाभित्र पनि अख्तियार प्रभावकारी होस् र केही न केही काम होस् भन्ने उद्देश्यले दबाब सिर्जना गर्न हामी आएका छौँ। र अख्तियारले आफ्नो तदारुकता अगाडि बढाएन भने हामीले सडकबाट पनि सदनबाट पनि यो विषयलाई अझ प्रभावकारी रूपमा उठाउँछौँ र दबाब कायम राख्छौँ। र यसपछि हामी सम्पत्ति शुद्धिकरण विभागमा गएर 46 सालपछिका सबै उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गरियोस् भन्ने मागपत्र पनि पेश गर्न जाँदैछौँ। धेरै धेरै धन्यवाद।
राप्रपाबाटै सुरुवात गर्दा हुन्छ होइन त अध्यक्षज्यू?
यो राप्रपामा पनि मेरोबाट सुरु गरे हुन्छ भनेर मैले संसदमा पनि भनेको छु र आज पनि भन्न चाहन्छु।
ती मन्त्रीहरूलाई पनि पक्राउ गरेर छानबिन गर्नुपर्छ। भ्रष्टाचार गर्ने, राजीनामा दिने अनि काम सकियो, उन्मुक्ति, त्यो त पुरस्कार दिए जस्तो भयो।
उन्मुक्ति
त्यो भएको हुनाले ती मन्त्रीलाई पनि अख्तियारले कारवाही गरोस्, अनुसन्धानमा ल्याओस्, छानबिन गरोस् र मन्त्रीकोमा ब्रिफकेस बोकेर जाने को हुन् तिनीहरूलाई पनि छानबिन गरोस्। किनभने देश पुरै बिचौलिया बनाएको छ, अडियोमा बा सुनिएको छ, ती बा को हुन् त्यसको पनि छानबिन होस् र अख्तियारले चाहिँ कर्मचारीलाई मात्र कारवाही नगरोस् कि ठुल्ठुला काण्ड मचाउने white body, Omni, cantonment, 4G, Ncell जस्ता घटनाहरू पनि कारवाही गरोस्।
बाहरूलाई पनि छानबिन हुनु पर्यो, Giribandhu
यो कारवाही गरोस् भनेर आज हामी आएका
त मान्यज्यू, अख्तियारकै नियुक्तिमा पनि प्रश्न उठेको बेला अख्तियारले छानबिन गर्न सक्ला जस्तो लाग्छ तपाईँहरूलाई?
छौँ। अब यो यसो छ, नेपालको संविधानको धारा 284 हामीले पटक पटक भनेका छौँ। त्यसमा के छ, संवैधानिक परिषदको परिकल्पना गरिएको छ। संवैधानिक आयोगका प्रमुखहरूमा संवैधानिक परिषदले नियुक्ति गर्ने व्यवस्था जबसम्म यो देशमा हुन्छ तबसम्म चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू कानुनी रूपमा कारवाही हुँदैन। कारण किनभने यहाँ माओवादीको अख्तियार आयुक्त, काङ्ग्रेसको, एमालेको, अन्य अन्य पार्टीको सिस्टमबाट नियुक्ति गर्ने परम्परा छ। त्यो परम्पराले चाहिँ वास्तविक भ्रष्टाचारीहरू पक्राउ परेका छैनन्। त्यही भएर नेपालका जनतालाई के भन्छ, संविधान संशोधन गर्नुपर्छ, धारा 284 खारेज गर्नुपर्छ र संवैधानिक आयोगका प्रमुखहरू राजनीतिक नियुक्ति नगरेर स्वतन्त्र लोकसेवा आयोगबाट पास भएर आउनुपर्छ।
हजुर, 46 साल यताकै गर्दाखेरि अलिकति कम्प्लेक्स हुनसक्छ, त्यत्रा हजारौँ लाखौँ मान्छे पर्लान्, के हुन्छ यसको मोडालिटी चाहिँ कसरी हो?
अब
यसको मोडालिटी के हुन्छ?
लाखौँ मान्छे पऱ्यो भने 1-1.5 लाख अटाउने, जेलहरू बनाउने, हाल्ने। देश पुरा कङ्गाल भइसक्यो, देश पुरै डुबिसक्यो। आज युवालाई रोजगारी छैन। आज 10 लाखको योजना 1 करोडको योजना बनायो भनेपछि यिनीहरूले 10 लाख रुपियाँमा काम गर्दैनन्, पुलहरू भत्किएका छन्, सबै छ।
यसको मोडालिटी चाहिँ के हुन्छ? छानबिन कसरी गर्ने भन्ने कुरा
अख्तियारले छानबिन गर्ने कानुन छ, नीति छ, नेपालमा नियम छ, अख्तियारलाई कानुनी अधिकार पनि दिएको छ, मजाले कारवाही गर्न सकिन्छ। हस्, धन्यवाद।
राप्रपा पूर्ण रूपमा तयार छ होइन त? अब
पूर्ण रूपमा हामी सडक र सदनबाट तयार छौँ।
यसको कार्यान्वयन कसरी अगाडि बढ्ला, के होला, तपाईँलाई के लाग्छ भन्नुहोस् त मान्यज्यू ठ्याक्कै।
हामी देशमा व्यापक रूपले भइरहेको भ्रष्टाचारको विरोधमा हामी आएको। चारतर्फी रूपले देशमा लुटतन्त्र चलिरहेको छ।
थोरै त
यो भ्रष्टाचार तन्त्रलाई समाप्त गर्नको लागि अख्तियारलाई हामीले सबै भ्रष्टाचारको केसमा छानबिन होस् र चाहिँ नि त्यसको चाहिँ नि निर्कोल होस् र दोषीलाई कारबाही होस् भनेर हामी यहाँ माग गर्न आएको। ल, पार्टीको वरिष्ठ हाम्रो पूर्व अध्यक्ष।
अब उहाँसँग पनि हामी लिन्छौँ, तपाईँसँग एक दुईवटा प्रश्न अरू नै, जस्तै कि अब तपाईँले यो छानबिनको माग गरिरहँदा 46 साल यता भन्नुभएको छ, अलिक कम्प्लेक्स होला कि नेपाल जस्तो यो देशमा जहाँ चाहिँ एकपछि अर्को भ्रष्टाचार मौलाइरहेको छ, कतिको सम्भव होला जस्तो लाग्छ मान्यज्यू?
अब भ्रष्टाचार साँच्चै रूपले छानबिनै गर्ने हो भने धेरै समस्या छैन। अब कुनै व्यक्तिले, कुनै नेताले, कुनै कर्मचारीले ऊ त्यो नेता र कर्मचारी हुनेभन्दा पहिले उसको हैसियत के थियो र अब उसको हैसियत के छ हेऱ्यो भने थाहा हुन्छ। अधिकांश घर जुन काठमाडौँमा बनाएको छ ती कर्मचारी र भ्रष्ट नेताहरूले बनाएको भनेर थाहा हुन्छ। त्यो थाहा हुनलाई धेरै गाह्रो छैन। ओभरनाइट मान्छे करोडपति अरबपति हुँदैन। छानबिनै गर्ने भए मजाले तुरुन्तै छानबिन हुन सक्ने सम्भावना छ।
सुरुवात राप्रपाबाट गर्ने होइन त मान्यज्यू?
एकदम त्यसमा कुनै दुई मतै छैन, एकदम तयार छु। यदि हामीमा कोही पनि गलत काम गरिकन जनताको ट्याक्सको पैसा खाएको कोही पनि म नै किन नहोस्, म माथि पनि कारबाही हुनुपर्छ भन्ने मूल्य र मान्यता हाम्रो छ। धन्यवाद।
हामी भनेको भ्रष्टाचार विरोधी मान्छे हो। आज राप्रपाले अर्गनाइज गरेको एउटा कार्यक्रममा हामी भेला भएका छौँ। हामीहरूले चाहिँ भ्रष्टाचारीहरूलाई पक्रिदिनु, मुलुकमा भ्रष्टाचार गर्न नदिनु भन्ने कुरा हो। राप्रपा भनेको भ्रष्टाचार विरोधी पार्टी हो। शान्तिपूर्ण तरिकाबाट हामी हाम्रो सम्मानित अख्तियार दुरुपयोग अनुसन्धानमा प्रोटेस्ट लेटर बुझाउँछु, भ्रष्टाचारीहरूलाई पक्र भन्न आएको हो। त्यसकारण देशभरि रहेका, संसारभरि रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यो भ्रष्टाचार विरोधी आन्दोलनमा सहमत जनाइदिनु।
भ्रष्टाचार गरेर हाम्रो मुलुक सकियो। आगामी दिनमा भ्रष्टाचार हुन हामी दिँदैनौँ। हामी सबै नागरिकको कर्तव्य हो, विशेष गरी युवाहरू भ्रष्टाचार विरुद्धमा आउनु, काँधमा काँध मिलाउँ, भ्रष्टाचारीहरूको अन्त्य गर्न चाहन्छौँ। भ्रष्टाचारीहरू खुल्लेआम रूपमा हिँड्ने, गरिबका छोराछोरीहरूलाई भिजिट भिसामा सेटिङ गर्नेहरू धिक्कार छ, तिमीहरूलाई धिक्कार छ।
तपाईँहरू यहाँनिर चाहिँ छानबिन गर भनेर ध्यान आकर्षण गराउन आउनुभयो, प्रहरी प्रशासनले तपाईँलाई लखेटिरहेको अवस्था छ, किन प्रहरी प्रशासनले लखेटिरह्यो?
हजुर, होइन, प्रहरी प्रशासनले लखेटेको छैन, अलि शान्ति होस् भनेर उहाँहरूको ड्युटी फुलफिल गर्नुभएको हो। ती प्रहरी दाजुभाइ पनि हाम्रै दाजुभाइ हुन्, उनीहरूसँग हामी मिल्न चाहन्छौँ, उनीहरूसँग हामी मिल्न चाहन्छौँ। उहाँहरूले हामीलाई हस्तक्षेप गरेको छैन। प्रहरी प्रशासनलाई धन्यवाद दिन चाहन्छु।
तर 46 साल यता
म डाक्टर हो, यो रेड क्रस भनेको विश्व विख्यात हो। रेड क्रस कहाँ कहाँ मिलाइ
ठिक छ, ठिक छ, त सुन्नु,
होइन, म मेडिकल डक्टर हो, म प्रोफेसर हो, म मुलुक प्रेमी हो। मुलुकको आवाज जसले उठाउँछ त्यो मेरो प्यारो हो। विश्वभरि रहेका नेपालीहरूले हेर्दैछन्, 80 लाख नेपालीले पनि हेर्दैछन्, सेटिङ भिसामा गएका 7 लाख हाम्रा युवाहरूले पनि हेर्दैछन्। सबैको साथ हामीलाई छ, त्यसकारण हामी उत्साहित छौँ।
अब तपाईँहरूले भने जस्तो 46 साल यताको जति पनि उच्च पदस्थ पदमा रहेका छन् तिनीहरूलाई छानबिन गर्न अख्तियारले आफ्नो हात अगाडि बढाउला त के लाग्छ?
मलाई विश्वास लाग्छ अख्तियारले बढाओस्, शुभकामना छ। अख्तियारले बढाएन, भ्रष्टाचारीहरूलाई छुट दियो भने यतिका युवाहरू हातमा दही जमाएर बस्दैनन्। सिधा कुरो, म स्ट्रेट फरवर्ड बोलिदिन्छु।
46 साल यता छानबिन भयो भने कोही बाँकी रहला जस्तो लाग्छ?
बाँकी रहँदैनन्, उहाँहरू जेलमा भेटिन्छन् नि त।
होइन, यिनी व्यक्तिहरू रहनु होइन।
कसले कसले छानबिन गरिदिने सर? कसले गर्ने?
कसले गर्ने भन्नु?
तपाईँ हामी चुप लगाएर बस्ने हो त? हामी नागरिक जुटे भने, सबै देशका नागरिकहरू उठे भने कुनै पनि भ्रष्टाचार, कुनै पनि भ्रष्टाचारी कुनै पनि दुलोमा लुक्न पाउँदैन।
सुरु कसकोबाट गर्ने? सुरु कहाँबाट गर्ने?
राप्रपाले सुरु गरिसक्यो त, आज अख्तियारमा आएर हामीले दिइसक्यौँ त।
होइन, सुरुवात राजेन्द्र लिङ्गदेनबाट गर्ने।
राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ। जनजातिको छोरो भने भएर पनि मुलुकमा वैदिक सनातन हिन्दू राष्ट्र भनेको छ। अख्तियार यो प्रादेशिक संरचना हटाउँ भनेको छ र भ्रष्टाचारीहरूलाई कोच भनेको छ र नेपालमा जातीयताका कुरा नल्याउँ भनेको छ। राष्ट्रवादी राजेन्द्र लिङ्गदेनलाई म अमेरिकामा हुँदा 700 नेपालीले टेक्सासमा स्वागत गरे, मेरील्यान्ड भर्जिनियामा स्वागत गरे र हाम्रो प्रवक्ता ज्ञानेन्द्र साई अस्ट्रेलियामा गएको बेलामा सभासदको कुर्सी खाली गरेर उहाँलाई सम्मान गरे र ब्रिटेनमा गएको बेलामा राजेन्द्र लिङ्गदेनज्यूलाई पूर्व नेपाली भूतपूर्व सैनिक र सबै नेपालीहरूले राजकीय सम्मान बाजागाजा बनाए। किनभने राप्रपा भनेको मुलुक प्रेमी हो, राप्रपा भनेको देश प्रेमी पार्टी हो र यो कुरा डोनाल्ड ट्रम्पले बुझ्नु भएको छ। नेपालको अहिलेको सरकार भनेको करप्टेड भनेको छ, कुरो सकियो।
जस्तो कि तपाईँहरूले छानबिनको माग गरिरहँदा भर्खरै मात्र सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभएको छ, तर त्यही प्रकरणमा जोडिएका चाहिँ नि गरिबी निवारण मन्त्रीज्यूको अहिलेसम्म पनि राजीनामा आइसकेको छैन।
भूमि सुधार मन्त्रीलाई खै त
पूर्व
ओ राम्रो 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 प्रश्नको लागि धन्यवाद।
छैन, यही सामान्य
त्यो मन्त्रीले राजीनामा मात्रै दिएर मेरो कोठामा कसले ल्यायो पैसा बोरा छोडो भन्न पाउँदैन।
कोठामा क्वार्टरमा
उसलाई उसको क्वार्टरमा पैसा कसले छोडो छोडो भन्न पाइँदैन। त्यसलाई पक्रेर उसले के भनेको छ भने मैले मात्रै खान पाउँदिनँ, यो पैसा बालाई पनि बुझाउनु पर्छ भनेको छ। बाको हामीलाई खोजी नीति पर्यो र अरू भ्रष्टाचारीहरूलाई पक्र।
बाको हो त, त्यसो भन्नुहोस्।
बाको हामीलाई थाहा छैन को बा, त्यसैलाई पक्रेर सोध्ने हो, त्यसलाई अख्तियारमा ल्याउने हो र अख्तियारले खोजी नीति गरोस्। अख्तियार सम्मानित
राप्रपालाई थाहा छैन बाको हो भनेर,
राप्रपाले अन्दाजमा बोल्दैन, प्रमाणसहित बोल्छ। अख्तियारमा त्यसकारण आएको हो नि त। अख्तियार भनेको त संवैधानिक निकाय हो, हाम्रो निकाय हो। अख्तियारमा यो कुरा झकझक्याउन हामी विनम्रतापूर्वक आएको।
छ त सर सदनमा अहिले तपाईँहरूलाई पेलेर जाने नीति बहिष्कार गरेर राप्रपा
हामीलाई
के छ?
र रासोपालाई पेलेर जान खोज, मुलुक पल्टेका दिन देख्छौ। यो
तपाईँले गनेकै छैन सदनमा।
गनेको छ, उनीहरूको ढ्याङ्ग्रो हल्लिएको छ, मुटु हल्लिएको छ क्या।
सम्पत्ति शुद्धिकरण आज रवि लामिछानेमाथि जुन लगाइएको छ त्यो को को माथि लाग्छ?
रविलाई
सम्पत्ति शुद्धिकरण लाग्छ लाग्दैन?
सबै 46 सालदेखि भ्रष्टाचार गरेर कमाउनेहरू सबैमा लाग्छ, त्यो दिन छिट्टै आउँदैछ। तपाईँ संचार जगतहरूले नेपाली नागरिकसम्म कुरा पुर्याइदिनु न। भ्रष्टाचार गरेर कहाँबाट ल्यायो? हिजो भुक्के चप्पलमा हिँड्ने आज अरबपति कहाँबाट भयो? तिम्रो सम्पत्तिको स्रोत के हो? म मेडिकल डाक्टर, एउटा प्रोफेसर
तर यहाँ त के भनिन्छ भने दुधले नुहाएका कोही छैनन्, कसका काण्ड के हुन् सबै थाहा छ, तपाईँले भन्नुहुन्छ।
हो। त्यसो गरेर सबैलाई चाहिँ त्यो एउटा चाहिँ निराशा छाइदिने वाक्य मात्रै हो। दुधले चुहाएको मान्छे, दुधले नुहाएको मान्छे आउँदै हुनुहुन्छ, पक्नु न, देखाइदिन्छु।
को ठ्याक्कै भन्नुहोस् त तपाईँको अध्यक्ष।
राजेन्द्र लिङ्गदेनको पार्टीमा लागेको डाक्टर रामप्रसाद उप्रेती दुधमा नुहाएर आएको, दुधमा
ए भनेको राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेनको तल माथि दायाँ बायाँ केही छैन।
हो, म दुधमा नुहाएर आएको। म अहिले प्रोफेसर, सिनियर प्रोफेसर हो, एउटा पेन्सनमा मात्रै बसेको छु। महिनावारी गुजार्न डाक्टर रामप्रसाद उप्रेतीलाई महिनावारी गुजार्न गाह्रो छ।
भनेको
अहिले यी भ्रष्टाचारीहरूले कहाँबाट अरबपति ल्याए?
डाक्टर राम सर अहिले एकजना नयाँ दलका नयाँ युवालाई जसरी चारखालमा पुर्याइएको छ, जसरी विभिन्न मुद्दा लगाइएको छ, भोलि त्यो तपाईँमाथि लाग्न सक्छ कि सक्दैन?
जीवनभरि थुन, जीवनभरि थुन, यो ज्यान राष्ट्रलाई समर्पण गरेको हो। यो डाक्टर कातार होइन, मुलुक प्रेमी हो, भ्रष्टाचार विरोधी हो। तपाईँले त चारखालमा थुन्ने कुरा गर्नुभयो, मेरो छाती खुला छ, गोली हान तयार छु। न्याय बोल्छु, न्याय बोल्छु। म पानी मरुवा होइन, काला पानीमा लड्ने वीरको सन्तान हो म।
राप्रपामा लागेकाहरूको तल माथि दायाँ बायाँ उपर निचा केही पनि छैन तल, त्यही हो,
छ भने हानिहाल्छौँ, निकालिहाल्छौँ, निकालिहाल्छौँ।
निकालिहाल्नुहुन्छ।
पछारेर परास्त गरेर संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने हाम्रो मूल मुद्दा हो। त्यही अनुरूप हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने क्रममा भ्रष्टाचारको निर्मूलनको लागि पनि हामीले मुभमेन्ट चलाएका छौँ। त्यसैले आज हामी अख्तियारमा चाहिँ जम्मा भएको छौँ।
भनेको तपाईँहरूको मुभमेन्ट केही केही बेला बेला बेलामा आउँछ, बिचबिचमा आउँछ, सुस्त आउँछ फेरि होइन। यसरी सरकारले सुन्छ त? यो खालि यो चर्चाका लागि मात्रै हो कि भन्ने किसिमका पनि आरोप लाग्ने गर्दछ नि त।
होइन, तपाईँहरूले कसरी बुझ्नु पर्यो भने 63 सालमा, यो 63 सालमा जब गणतन्त्र आएको थियो त्यति बेला अत्यन्त प्रतिकूल स्थिति थियो।
किन तानिरह भाइ तिमी?
50,000 मान्छे आएको थियो। हामीले करिब 5 दिनसम्म 6 दिनसम्म आन्दोलन गर्दाखेरि लाखौँ जनताहरू सहभागी भएको थिए। बिस्तारै बिस्तारै यो गणतन्त्रप्रतिको वितृष्णा बढेर गइरहेछ र नेपाली जनताले चाहिँ परिवर्तनको चाहना राखिरहेछन्। त्यसैले अब हामीले चाहिँ नि निर्णायक चाहिँ आन्दोलन गर्छौँ। हामी भविष्यमा गएर हामी निर्णायक आन्दोलन गर्छौँ। अब यो बर्सात सिद्धिएपछि हामीले चाहिँ निर्णायक आन्दोलन गर्छौँ, त्यसको रिहर्सल हो यो।
भनेको अख्तियारमा तपाईँहरू हुनुहुन्छ, अख्तियारका प्रमुख को छन् तपाईँहरूलाई राम्रोसँग थाहा छ, सरकार कसको छ राम्रोसँग थाहा छ, त्यो फाइल खोलिन्छ त? तपाईँहरूले भनेको कुरा अख्तियारका आयुक्तले खोल्नुहुन्छ त?
अब हामीले यो सजग गराउने हामी है, यदि चाहिँ नि जनताको कुरा सुनिएन भने महाभारतमा चाहिँ नि श्रीकृष्णजीले कौरवहरूलाई के भन्नुभएको थियो भने जब 5वटा गाउँ दिन्छु भन्नुभएको थियो, तर पछि दुर्योधनले हट लिएर उसले चाहिँ अहङ्कार देखाएपछि पछि पुरा हस्तिनापुर नै गुमाउनु पर्यो। त्यस कारणले जनताको आवाजलाई सम्बोधन भएन भने निश्चित रूपमा यो सिस्टम चाहिँ जान्छ जान्छ।
सिस्टम जान्छ, कहिले जान्छ त्यो सिस्टम? तपाईँहरूले त लामो समयदेखि भन्दै आउनुभयो, तर सिस्टम त यही छ, यही समयमा झन् करप्टेड भन्दै गइरहेको छ।
होइन, अब बेला आयो। अब।
जहिले नि सदनमा नि भन्ने गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा भनेको तपाईँले अहिले सोधे जस्तो सङ्घीयता खारेज हो, सङ्घीयता खारेज हो, सङ्घीयता धान्न सकिँदैन भन्ने जुन आवाज हामीले उठाइरहेका छौँ त्यो हाम्रो एउटा सिद्धान्त, हाम्रो एउटा चाहिँ एजेन्डा हो। हिजो नेकपा माओवादीहरू भूमिगत राजनीति गर्दा उहाँहरूको के थियो? संविधान सभा, समानुपातिक सिस्टम, उहाँहरूको एजेन्डालाई स्वीकार गरेर वार्तामा आएर मुलुक अगाडि बढेको होइन र राप्रपाको पनि बहुमत जनताले पत्याएर सरकार ल्याएको दिन हाम्रो मुद्दा त सङ्घीयता खारेज त छँदैछ नि।